के भएको दाइ? प्रशासनमा जिम्मा लाउनको लागि उहाँलाई चाहिँ यसरी लिएर आउँदै हुनुहुन्छ। उहाँ चाहिँ हराउनु भएको रहेछ। अब हामीले चाहिँ यहाँ अस्थायी प्रहरी चौकीमा जिम्मा लाउनको लागि आइसकेका छौँ।
पछि आउँछ अलिक। यहाँ आऊ, यहाँ ल खाना खानु पर्छ।
मलाई के भएको मतलब थाहा छैन, याददाश्त पनि थाहा छैन।
बोल्दैन छु हराएको।
ए
यहाँ यहाँ आउस्, यहाँ यहाँ खाने।
बोल्नु नै हुन्न,
अँ बोल्दैन अरे।
हेलो,
यहाँ न
के अरे उहाँलाई चाहिँ अब बोल्नु पनि सक्नुहुन्न, सोध्यो भने केही पनि भन्न सक्दैन होइन। अब उहाँको चाहिँ कोही मान्छे अथवा कोही कसैले चिन्नुहुन्छ र ऊ गर्नुहुन्छ भने हाम्रो चौकीमा छ। यो चाहिँ यहाँ के अरे हाम्रो युवा
रमेशको गाउँबाट
युवा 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 के अरे युवा र के भन्छ के अरे युवा टोलीहरूले चाहिँ कहाँ भेट्नुभएको रहेछ?
हामी त धरान सत्रमा सङ्गम चोकमा त्यहाँ बहिनीले खडा गरेर सङ्गम चोक
धरान सत्र धरान सत्र के अरे सङ्गम चोकमा चाहिँ के अरे हिँडिरहनु भएको थियो होइन त?
होइन, त्यहाँ दोकानमा बसिरहेको अवस्थामा त्यहाँ चाहिँ बोलाएर बहिनीहरूले
दोकानमा बसिरहेको अवस्था उहाँ चाहिँ अब के अरे अन्न के भन्छ नयाँ नौलो अनौठो देखेको हुनाले बहिनी कहाँको बहिनी?
त्यहीँ सङ्गम चोककै हो दोकानको
त्यो सङ्गम चोककै बहिनीले चाहिँ अनौठो मान्छे देखेको हुँदा अनि यहाँ के अरे शेखर सरहरू, रमेश सरहरू, उहाँ के अरे उहाँको नाम के भयो, प्रदीप, के अरे प्रदीप सरहरू, हाम्रो यो एकदम क्विक रियाक्सनको टिम युवा टिमहरूले चाहिँ टिमहरूलाई चाहिँ यो यस्तो यस्तो मान्छे रहेछ सर भनेर जानकारी गराउनु भएको छ। उहाँहरूले चाहिँ अनि सट्ट हाम्रो इलाकामा इलाका र यस चौकी रेलवेमा ल्याएर उ गर्नुभएको छ। कोही कसैले चिन्नुहुन्छ र कोही कसैको आफन्त हुनुहुन्छ भने तपाईँको मान्छेलाई हामीले यहाँ सुरक्षित साथ राखेका छौँ। तपाईँले हामीलाई तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क गर्न चाहनुहुन्छ भने यस रेलवे चौकीको फोन नम्बर
यहीँ राखिदिनु।
राख्नु है। ल, चिन्नुहुन्छ भने कोही कसैले चिन्नुहुन्छ भने सम्पर्क गर्नुहोला।
सम्पर्क
हस् त, धन्यवाद।
नमस्कार, म शिखर राई। विशेष गरी उहाँलाई चाहिँ हामीले वडा नम्बर 17 को चौकीमा ल्याइसकेको छौँ र जति पनि चिन्नुहुने महानुभावहरूले चाहिँ उहाँको परिवार माझमा चाहिँ सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, नमस्कार।
त्यही त, त्यही मात्रै खाँदैन।
गुलियो खान्छ,
होइन, उहाँको घरमै बाँधेरै राखेको थियो कि क्या हो यार?
खानेकुरा नदिएर क्या नदिएर क्या
हेर्नु तानेको
भोकाएको रहेछ नि त भयो। ल यो भयो
त्यो सकियो
त्यहाँ त्यहाँ
भन्नु।
गुलियो खानु पायो हरहर भयो।
यो खानु
खानु न, देउता डरायो भनेर खानु भने सर, भन्नु सर, तपाईँले सर भनिदिनु त खानु भनेर म त डराएर नमानेर अघि
नखाने?
खान्छ खान्छ।
खानु।
ल।